हामीलाई डिसिजन चाहियो क्या, डिसिजन।
नापीमा आएको छ
कुरा सुन्नु आएको होइन हामी।
के आधारले सुहाउँछ
होइन, तपाईँहरूले यसको डिसिजन, यसको सोल्युसन कहिले दिनुहुन्छ ल भन्नुहोस्। यसको तपाईँले हामीलाई सोल्युसन कहिले दिनुहुन्छ? हामीले केही मागेको होइन, श्रेष्ठ अनुसार नक्सा अनुसार 4 गुणा नापेर देखाइदिने हो, अरूको जग्गा खोज्नु गएको होइन।
अब यहाँ हेर्नु है, देवान चोक छ, स्कुल छ होइन। अब 21 सालको नक्सा अनुसार देवान चोक पनि छ, स्कुल पनि छ।
अब मुद्दा हालिन्छ भने त्यो बेला तत्कालीनका हाकिम सबै कर्मचारी नाममा पनि हाल्नु तपाईँ सिकाउनु मुद्दा हुन्छ कि तपाईँहरूलाई विपक्षी बनाएर चाहिँ हालिन्छ, तपाईँहरूले यो गडबडी गरेर खाइदिएको भनेर।
होइन, मुद्दाको लागि पन्सिनु खोज्नु भएको कि मुद्दा हाल्ने भनेर पन्सिनु पन्सिनु खोज्नु भएको त्यता।
मुद्दा गर्नु भएको नि,
21 साल पछि चाहिँ नापी भएको छ कि छैन?
सर, 21 साल पछाडिको ठाउँमा नापी भएको छ कि छैन? 21 साल पछाडि नापी भएको छ कि छैन? छैन।
त्यहाँ जग्गै खाली छ।
होइन, प्लटिङ हुँदा 21 सालभन्दा अगाडिकै नापीले प्लटिङ भएको हो।
अनुसारले चल्यो भने अर्काको 10 कट्ठामा प्लटिङ गर्दा तपाईँहरूले के हेरेर बसेको थियो? अर्काको जग्गामा 10-10 कट्ठा प्लटिङ गरेर हेर्दा बस्यो, तपाईँले के हेरेर बसेको थियो? ल त्यो भरोसा दिनुहोस् भए।
किता काट गर्ने त तपाईँहरू
10-10 कट्ठा जग्गा खाइएको छ। अनि हो 10-10 कट्ठा जग्गामा प्लटिङ गरिदिन खरबडी चाहिएको छ। तपाईँहरूको के गरेर बसेको थियो?
काट पनि उनीहरूले
त्यो बेला तपाईँहरूले के हेरेर बसेको थियो भनेको? अनि यसमा तपाईँहरूको गल्ती र मुद्दा कुन छ?
प्लटिङको जग्गा पनि मिचेको, प्लटिङको जग्गाको ठाउँमा
जग्गा चाहिँ सरासरी हुने अनि सर्वसाधारणको जग्गा चाहिँ मिचियो भनेर भन्न पाइन्छ त? मिचियो
प्लटिङको कुरा
अदालत जा भन्नलाई, अहिले चाहिँ अदालत जा भन्नको लागि बसेको तपाईँ यहाँ के को लागि? अदालत जा भनेर अदालतको बाटो
किन बसेको त?
होइन, तपाईँ अदालतको बाटो देखाउनलाई यहाँ जागिर खाएर बसेको के को लागि तलब खाएर बस्ने?
हामीलाई थाहा छैन अदालतको बाटो।
हामी जान सक्दैनौँ अदालत।
नापीको जग्गा अदालतले हेर्ने भनेको।
किला देखाइदिनु पर्यो नि त।
हामीले भनेको हाम्रो श्रेष्ठले 4 किला तपाईँको यहाँ हामीले भनेको यति मात्रै हो, तपाईँहरूले 4 किला गरिदिनु होला। 4 किलाभित्रमा फेरि अरूको दाबी आएछ भने त्यसको समस्या हामी सामना गर्छौँ।
निमित्त तपाईँ हो, अब यसको समाधान कहिले गर्ने?
बाहिर नबोल्नु
उहाँले बोल्ने
अब म एकछिन केही कुरा राखेँ ल सरहरूलाई। अब यो वाद विवाद मुद्दा अनि सुन, तपाईँले जग्गा फलानुले खाइदिएको छ भनेर देखाइदिएपछि हामी मुद्दामा जान्छौँ कि जग्गै गायब छ, माथिले खाइदियो भने तपाईँले निकालिदिनु होला। तपाईँले के छ भन्नु चाहिँ हजुर।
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 यति
यसमा नि तपाईँलाई म के भन्छु भने नि, उहाँले कुरा गर्नुभयो नि, उहाँले के भन्नुभयो भने किता काट हामीले गरे होइन भन्नुभयो नि, तर यही कर्मचारी, यही अफिसको कर्मचारीले किता काट गरे हो। एकछिन, तर यो किता काट कस्तो पनि हुन्छ भने नि, पैसाको उसमा अलिक बढी थोर पनि किता काट हुन्छ। यो भनेपछि नापी कार्यालयमै हुन्छ यो कुरा बुझ्नुभयो नि। तपाईँहरूले पनि गर्नुहुन्छ, पैसा अलिक बढी दियो भने अर्काको अलिक बढी काटिदिने पनि हुन्छ, तपाईँहरूले पनि हुन्छ, यो नापी कार्यालयबाटै हुन्छ होइन। त्यो भनिसकेपछि यो बिगार्नु भएको तपाईँहरूले नि हो, अब तपाईँहरूले पनि सपार्नुपर्छ। उहाँले अब निमित्त उहाँले अब अध्ययन गरेको छुइनँ भनेर भन्नुभयो, त्यो पनि ठिक छ। तर यो समस्या तुरुन्त तपाईँले समाधान गरिदिनु पर्यो। यदि गर्नु भएन भने अझ जटिल भएर जान्छ।
कति दिनसम्म समस्या
कहिलेसम्म समस्या?
यसो गर्नु ल सर, एकछिन है।
यहाँ हेर्नुहोस्, मैले एउटा
एकछिन उहाँले बोल्दै हुनुहुन्छ, केही कुरा सुन्नुहोस् है। हजुर।
आएपछि
हजुर।
हाम्रो कार्यालय आउनुहुन्छ, सरसल्लाह गरौँला।
हजुर। हजुर। यो कति दिन समय लाग्छ सर? यो ठ्याक्कै मिति भनिदिनुहोस्।
कति दिन
म भन्दैछु, एकछिन।
ठिक छ।
सरले समय देखिसकेपछि त्यो समयमा तपाईँ हामी बसौँ न।
ल, म बोल्छु ल। हाकिम साहब नाप्नु गएको होइन, जाने अमिन यहीँ हुनुहुन्छ। हाकिम साहबले त के भयो भनेर सोध्ने हो नि त होइन। उहाँले भन्नुभयो 200 फिट हरायो भन्नुभयो। ओभरअल कुरा हाम्रो समस्या ओभरअलमा छ त। हामी त मेरो यो भाइको जग्गा, मेरो काकाको जग्गाको समस्यामा आएको छु नि त। ओभरअलतिर किन जाने, किन लम्बाउने? हेर्नुहोस् है।
यहाँनिर अस्ति नापिसकेको छ। यो हाम्रो कहीँ सिमाना विवाद छैन, यो किताब मात्र हो। यहाँ हेर्नु पनि सक्छौँ, यहाँ हामीले पिलर पनि गाडेका छौँ। यो आचार्यको जग्गा यो पनि भएको छ, यो भर्खरै प्लटिङ भएको छ, यहाँ लक्ष्मी कार्कीले गर्नुभएको यहाँनिर प्लटिङ छ। यहाँ त विवाद रहेन नि त, होइन, यहाँ यो प्लटिङ हो।
प्लटिङ कुन हो?
त्यहाँ सरले हेर्नु हेर्नुहोस् सर, तपाईँको हामी साथ छौँ, न्याय निकाल्नुहोस्।
अनि हाम्रोमा अब भाङबारी स्कुल छ नि, अब भाङबारी स्कुल छ, देवानचोक छ। अब प्लटिङ मात्र उड्ने त, देवानचोक पनि उडेको भए भाङबारी स्कुल पनि उडेको भए त हामी मान्थ्यौँ नि त। यहाँदेखि लाँदा मैले सर्वे गर्दा ड्रोन सर्वे भन्दो रहेछ अहिले नयाँ उपकरण, यहाँ नापीले सहयोग नगरेपछि हेर्नुहोस् है, यो किता भाङबारी स्कुलसँग टाँसिएको छ, हेर्दा फिल्ममा पनि टाँसिएकै छ, तर के गरिरहेको छ, यहाँ माथिबाट लिएर उडाइएको छ। उसको जग्गा यहाँदेखि नाप्दा पुग्छ, समस्या भयो, जति पुग्दैन हामीलाई खप्टाउ। यहाँ स्कुलको वाल छँदैछ, स्कुलको वाल यो दुईवटा स्कुल हो, यहाँ छ, फिल्ममा पनि यही छ स्कुल, भाङबारी स्कुल पनि छ, देवानचोक पनि छ नि, सबले देखेको छौँ नि होइन हो।
स्कुल यो पऱ्यो,
अब यहाँदेखि यहाँ पुऱ्याउँदा उसको जग्गा सिद्धेपछि कुनै टाउको दुखाइ भयो, कोही अदालत जानु पर्यो, कोही मुद्दा परेन नि, जग्गा नपुगे जति पुग्दैन हामीलाई खप्टाउ। हामी उत्तरपट्टि पनि कुनैलाई दुःख सास्ती दिन्नौँ। यो किताबमा हेर्दा कहीँ ओइलिने जग्गा छ, यो किताबको यता प्लटिङ छ, यता माथि घर छ। प्रतिवेदनमा के लेखिया छ भन्नुहुन्छ भने पूर्व पश्चिम जग्गा बढी भनेको छ। अब के भने यो त खको समस्या हो होइन। अब यो हुने ठाउँमा स्कुलको छेउमा त खाली देखिया छ नि त, यो चाहिँ कसको बाउको जग्गा त? यो
खाली जग्गा देखिन्छ त्यहाँ।
यो प्लटिङ यहाँ माथि उफ्रियो, यो बाटो पारी उफ्रिएको छ, खाली जग्गा चाहिँ कसको बाउको जग्गा त?
त्यो खाली जग्गा चाहिँ के देखिन्छ सर भन्नु त त्यो खाली जग्गा के हो त्यो?
कसले भएको अब घरि नाप्ने ठाउँमा थिए।
एकछिन के भन्नु?
ठिक छ भाइ, केही फरक पर्दैन। अब सरले आज सरले
तपाईँले ओभरअल
सरले केही जवाब दिनुहुन्छ ल, यो अध्ययन गर्ने सरले
होइन। अब यसो गरौँ न, अहिलेसम्म उहाँलाई थाहा हुन्छ निमित्तलाई होइन, उहाँले अहिले अध्ययन गर्नुहुन्छ, प्रतिवेदन पनि उहाँलाई दियौँ, अध्ययन गरिसकेपछि उहाँले एउटा डिसिजन दिनुहुन्छ क्या।
प्रश्न यहाँ मैले अघि
त्यो खाली जग्गामै विवाद हो नि,
यो प्लटिङको जग्गा खाली ठाउँमा हुनु, उसको जग्गामा हुनुपर्ने, त्यहाँ चाहिँ खाली राखेको छ। हाम्रोमा दुईटा मात्र घर पर्छ, पर्दैन है अरू पनि।
अब यो नापीले ठिक छ, कुरो यहाँनिर छ, यो खाली जग्गा चाहिँ कसको भनेर यकिन गरिदिनु पर्यो, किटान गरिदिनु पर्यो, भनिदिनु पर्यो होइन। त्यो खाली जग्गा कसको भनेर भनिदिनु पर्यो, तपाईँले सबै नाप्नु पर्यो, अनि उहाँको जग्गा चाहिँ पुऱ्याइदिनु पर्यो। प्लटिङको जग्गा यो खाली जग्गामा सर्ने बित्तिकै उहाँको जग्गा पुग्छ भन्ने कुरा आयो क्या, है त्यही होइन?
हो, यहाँ हेर्नुहोस् न,
त्यही होइन, त्यही हो नि, हो, अहिलेसम्म त्यही आयो नि।
स्कुलको छेउमा छ प्लटिङ
त्यो खाली जग्गा अहिले नि छैन भने त्यो जग्गा कसको तपाईँले त भनिदिनु पर्यो नि त। यो समस्या तपाईँकोमा आइसकेपछि त्यो जग्गा सदियारको जग्गा रहेपछि, सात सदियारको जग्गा आइसकेपछि तपाईँको त्यो कुरा आयो नि त।
सरले बोल्नु दिनुहोस् ल, सर बोल्नुहोस्, कसैले नबोल्नुहोस् है। अब हजुर हजुर,
एउटा कुरा म भन्छु, 5 जना छ नि, अहिले 3 जना मात्रै हुनुहुन्छ।
हुन्छ सर। हजुर, हजुर,
उहाँको टिम लिडर परमेश्वर ठाकुर पनि आज बिदामा जानुभएको छ।
हजुर सर, हजुर।
अब एकजना हाम्रो शत्रुघ्न चौधरी पनि छैन, त्यसमध्ये धनराज पनि छैन।
हजुर हजुर।
मेन कुरो अरू को छ?
यो सबै झुटो। यहाँ प्रतिवेदनमा साइन किन गर्नु त?
ठिक छ,
अब चाहिँ उहाँहरू आएपछि हामी फेरि कार्यालयबाट पनि आउनुहुन्छ। पनि अस्ति म शनिबारको लगभग बिदैमा थिएँ, शनिबार थिएन मैले। अब उहाँ आएपछि एकचोटि हामी सरसल्लाह गरेर तपाईँले बोलाउँछु, अब त्यसमा हामी निष्कर्ष।
ओके ओके, जानुहुन्छ नि, जानुहुन्छ नि, यो समस्याको समाधान गर्नुहुन्छ नि।
यसो गर्नु, यसो गर्नु, यसो गर्नु, यसो गर्नु सर, यो तपाईँले अध्ययन गरिदिनुहोस्, यो तपाईँले अध्ययन गरेर
उहाँहरूसँग सबै छ, यो पर्दैन, सबै छ उहाँहरूको, सबै छ, सबै छ।
तपाईँले नाप्नलाई कसैले छेको भने हामी उभिन्छौँ, सकियो।
यथार्थ कुरा जे छ फिल्ममा त्यो भनिदिनु पर्यो तपाईँले, होइन? त्यही हो नि।
भोलि कुनै कर्मचारी दोषी देखिएछ फेरि यो त कर्मचारीको मिस्टेक हो।
होइन सुन्नु न, उहाँ आउँदाखेरि फेरि अरू व्यक्तिहरू यसो गरौँ न, हामीलाई 15 दिनमा रिजल्ट दिनुहुन्छ।
एउटा ठिक छ, ठिक छ।
अब आज कति गते? 15 दिनमा
15 गते हामी फेरि आउनु पर्दैन, यो मास त फेरि तपाईँकोमा आउनु पर्दैन नि, पर्दैन नि। ल ठिक छ।
15 गतेसम्म है।
भनेपछि अब हामी आश के गरौँ भने यहाँबाट काम समाधान हुन्छ, काम हाम्रो हुन्छ भन्ने कुरा
उहाँलाई एउटा सुझाव चाहिँ दिन मन लाग्यो क्या मलाई। उहाँलाई एउटा सुझाव, दाजु एकछिन, उहाँलाई एउटा सुझाव दिन मन लाग्यो क्या मलाई। हेलो सर, तपाईँ यता हेर्नुहोस् त एकचोटि।
तपाईँले यसरी सेवाग्राही म मार्गमा परेँ भनेर तपाईँहरूको कार्यालयमा आउँदाखेरि अड्डा अदालत जा भनेर तपाईँले त्यो अलिक गैर जिम्मेवारीपूर्ण जवाब हो तपाईँको।
त्यो सम्बन्धमा
त्यो नभनिदिनु होला आइन्दा।
यता सुन्नुहोस् न, हामी त्यो अदालत जा भनेको होइन, जस्तै
अनि तपाईँले कुन चाहिँ अदालत छ त?
जस्तै हामी नबुझेको हामीभन्दा माथि निकाय
होइन, अदालत गर्दा तपाईँहरूलाई हाल्ने हो नि त मुद्दा, तपाईँहरूलाई हालिदिउँ, ठोकिदिउँ, दमक नापीलाई ठोक्दा भयो नि होइन?
हाम्रो नापीलाई के ठोक्नु सर?
तपाईँ त्यही बोल्नुभयो त। आइन्दा त्यस्तो
साथीहरू, पत्रकार साथीहरू,
किल्ला देखाए पो नापीमा गएर यसले मुद्दा हाल्नु, किल्लै नभइकन कहाँ मुद्दा हाल्नु?
अब एउटा पत्रकार साथीहरूले एउटा क्वेसन तपाईँले सोध्न बिर्सिनुभयो। अब यहाँ सुन्नु है, एकछिन है सर। अब जस्तो अहिले तपाईँले हामी के कन्फर्म भएर गयौँ भने अब तपाईँले यो समस्या समाधान गर्नुहुन्छ भनेर कन्फर्म गरेर हामी तपाईँले लगभग त्यो आश्वासन दिनुभयो हो नि, हो नि, हो नि निमित्त सर?
छलफल गरेर प्रक्रिया टुङ्गोमा टुङ्गाउँछु भन्नुभयो,
समाधान दिन्छु भनेर भन्नुभयो नि। भनेपछि अब पत्रकार साथीहरू तपाईँहरू क्लियर हुनुहोस् र क्वेसन गर्नुहोस्। मास भिड देखेपछि, दबाब परेपछि समस्या समाधान गर्नु हुँदो रहेछ होइन भने एक्लोलाई उहाँहरू हल्लाएर होइन थिचोमिचो गरेर होइन जे पनि गर्नु हुँदो रहेछ भन्ने कुरा प्रश्न देखियो नि त यो होइन? त्यही होइन?
यसो गरौँ, यसो गरौँ, यसो गरौँ ल सर। अब म अन्तिम
यता दानबा सर अन्तिम
एकैछिनै मैले कसैलाई शान्त भएर बस्दिनुहोस् है तपाईँहरू। ल अब हजुरहरू अहिले उहाँले भन्नुभयो 15 दिनको डिसिजन, हजुरहरूलाई आज पनि चेतावनीमा के भन्न चाहन्छु भने तपाईँलाई नाप्ने ठाउँमा कसैले दबाब गर्यो, कसैलाई केही गर्यो, तपाईँलाई कसैले थ्रेट दियो भने हामीलाई भन्नुहोस्, त्यसो कारबाही हामीले तुरुन्तै गर्छौँ। तपाईँहरू नापेर डिसिजन आइसकेपछि निचोडमा बस्नु, नाप्नु पर्यो क्या पहिला क्लियर, कसकोमा कति गएको छ, कसलाई मुद्दा हाल्नुपर्ने, कसले कति खाएको छ, त्यो मुद्दा देखाइदिनुहोस्। त्यो देखाइदिएपछि यो 15 दिनमा हामी छलफल गरेर टुङ्गाउनुपर्छ है सर, न त यो विवाद लामो लहरो तान्दा परो नआओस् नि फेरि।
15 दिन लामो भयो सर।
ल ल ठिक छ, ठिक छ।
लहरो तान्दा परो नआओस्।
होइन, 15 दिनभित्रमा होइन, 15 दिनभित्रमा मिलाउँछु
15 दिन ढिलो भयो। समय लाग्छ,
15 दिनभित्रमा मिलाउँछु भन्नुभएको छ। ल ल ल, हुन्छ हुन्छ, यो कुरालाई सिरियस लिएर काम गरिदिनु होला। ठिक छ, त्यो तपाईँले प्रक्रिया के छ, नियम छ, कसो छ, तपाईँले गर्नु। ल ल ल ल।
अब डेट कहिले, डेट भन्नुहोस्, डेट आज कति गते?
आजदेखि 15 दिन सम्झिनु 31 गते, अब 15 गतेसम्ममा यो समस्या
अब तपाईँले चाहिँ श्रेष्ठ लिइदिनु पर्यो होइन। हामीलाई केही चाहिएको छैन, 4 किल्ला श्रेष्ठ अनुसारको 4 किल्लाको देखाइदिनुहोस् होइन, यो तपाईँको पर्छ भनेर। अनि त्यो पछि अनि सुन्नु न, अनि त्यो पछि मात्रै अनि आएछ भने अनि त्यो कुरा गरौँला।
यहाँ यत्रो भिड छ
ल सर, हामी लाग्यौँ है सर। ल सर, ल है, 15 दिनभित्रमा तपाईँहरूले डिसिजन दिनुहोस् है। ल सर, ल ल जाउँ सर, नमस्कार।
किन यहाँ के
यहाँ भन्दा भइहाल्यो झगडा गरेर हामीले एउटा उहाँहरूलाई एउटा इन्फर्मेसन दिन आएको, त्यति गर्दा पनि उहाँहरू सुध्रेन भने अब नागरिकले
मुद्दाको नापेर जग्गा
मजाक होइन क्या यो 4 बिघा जग्गामा 10 कट्ठा हाल्नु मजाक होइन।
हाकिम साहब, ल।
टाइम पनि हामीले मान्दैछौँ होइन, तर यसमा तपाईँहरूले खेला चाहिँ नसोचिदिनु होला, यो फेरि ठुलो इस्यु हुन्छ है। यो चाहिँ एकदम तपाईँहरूलाई खबरदारी पनि हो।
धन्यवाद।
यो मान्छे मार्ने, यो भुइँ मान्छे मार्ने काम गर्नु हुँदैन नि फेरि।
हाम्रो जग्गा हरायो खोज्नु पाइँदैन।
पाइन्छ सर है।
पैसा र पावरको बलमा के हुँदैन।